हिजोको कन्डिसन के थियो भने हिजो मलाई उहाँहरूले आउनु पर्यो भन्नुभयो। मेरो घरमा अलिकति बिरामीको केस हुनाले बिहान मेरो सोलिडारिटी हुँदाहुँदै पनि, ऐक्यबद्धता हुँदाहुँदै पनि म आउन पाइनँ, त्यो लगाइदिनु होला ढोका। त्यसपछि 81 बेलुका उहाँहरूको फोन आयो। आइसकेपछि म पनि हस्याङ फस्याङ गरेर गएँ 2-3 बजेतिर र उहाँलाई निकाल्नको निम्ति, हेमाजीलाई निकाल्नको निम्ति जवानी बस्नको लागि म जाँदै थिएँ र त्यहाँ उहाँलाई निकालियो। एकछिन निकालिसकेपछि अनि हामी फेरि त्यो केसको फलो गर्न लाग्यो। राति नै मालाजीलाई कुनै पनि हालतमा रिहा गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो र त्यो केस फलो गर्दै जाँदा उहाँ जनआन्दोलनको घाइते यहाँ छेउमा आएर बस्दिनु होला तपाईँ, उहाँ र म गयौँ। अनि हेमाजीलाई फेरि राति 8 बजे उहाँ र मैले, अब खल्तीमा पैसा छैन के छैन, उहाँ यहाँ आत्था गर्न थाल्नुभयो, जिउभरि सुम्ला छ। म सर्वप्रथम जसरी लाठी बर्साइएको छ यसको निन्दा भर्सना गर्न चाहन्छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्य प्रशासनप्रति हाम्रो भरोसा छ। न्यायालय भनेको न्यायको मन्दिर हो, प्रहरी प्रशासनले सही न्याय सम्पादन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। तर हिजो जुन ढङ्गको दुर्व्यवहार भयो त्यसले एउटा हामीलाई लज्जित बनाएको छ र बर्खास्तगीमा परेका पूर्व जर्नेल हेम खत्रीज्यूले संवादको माध्यमद्वारा समस्याको समाधान दिनुपर्ने अहिले पनि टटकारा आवश्यकता छ। किन उहाँ स्क्याप गरिरहनु भएको छ, किन उहाँ पिठ्यौँ फर्काइरहनु भएको छ, हामीलाई थाहा छैन। संवादको लागि गएका यी उहाँ चेलीबेटीहरूमाथि जुन ढङ्गको एउटा त्यहाँ सप्रेसन भयो त्यसको एक्सट्रिमली कन्डेम गर्दै बेलुका फेरि उहाँलाई हामीले अब खल्तीमा पैसा छैन यताउता जोडजगाड गरेर ट्याक्सीमा हालेर लोकबहादुर टन्डनजी कहाँ लगियो, ग्रिन सिटी एक्सरे भयो, एकजना मिडियाको साथी पनि आउनुभयो, खिच्नुभयो। फेरि हामीले उहाँ र मैले, नरनाथजी र मैले रातिको 11:30 बजे यो ठाउँमा छोडेर हामी फेरि आफ्नो निवास स्थान जोरपाटीतिर लाग्यौँ उहाँलाई छोडेर। बच्चाको अवस्था त्यस्तो छ, त्यस कारणले गर्दाखेरि स्थिति संवेदनशील छ। अब आजको फलोअपको विषयमा कतिपय साथीहरूलाई थाहा छ, थाहा नभएको साथीहरूलाई पनि म जानकारी गराउन चाहन्छु। हामी पहिला जाउलाखेल गयौँ, त्यहाँबाट हामीले के थाहा पायौँ भने होइन सातो बाटो लगेको छ भन्ने थाहा पाउने बित्तिकै दौडेर त्यहाँ गयौँ। सातो बाटोमा बुझियो, सातो बाटोमा बेलुका राख्न ल्याउँदो रहेछ मालाजी लगायत रूपा दिदी, शोभा खड्का लगायतका चेलीबेटीहरूलाई। फेरि हामी मुद्दा शाखामा गयौँ। मुद्दा शाखामा गएर बुझ्दा ओहो हो, त्यहाँ त स्थिति त विकराल रहेछ। अब उहाँहरूलाई हुलुज्जत गरेको, दुर्व्यवहार गरेको, घरमा घुसपैठ गरेको आदि इत्यादि आरोपमा उहाँहरूको तारिख बुझेर पनि आउनु, उहाँलाई पनि तारिख थियो। 7 दिनको म्याद थपिएको रहेछ सिडिओ अफिसबाट, मुद्दा लगाइएको छ। र मुद्दाको विषयमा अब हामी के छलफल गर्दैछौँ भने हामीले सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता ज्यूसँग पनि कुराकानी गरिसकेका छौँ। अब हामी त्यसको सर्वप्रथम त हामी के भन्छौँ भने तुरन्त मुद्दा फिर्ता लिइयोस्, होइन भने हामी पनि नामी नामी वकिलहरू राख्न तयार छौँ। हामीलाई 101 वकिलले सेवा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र मालाजी लगायत उहाँहरू सबैको, हेमाजी उहाँ चेलीबेटीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको तुरन्त रिहाई हुनु पर्यो 4जना महिलाहरूको, मालाजी लगायतको, हामी यही भन्न चाहन्छौँ।
भनेपछि उहाँहरूलाई के मुद्दा लगाइएको छ त्यो अलि स्पष्ट
उहाँहरूलाई चाहिँ के छ भने 21 दिनसम्म थुन्न सक्ने रहेछ अहिलेको कानुन अनुसार र म्याद थप्दै अहिले 7 दिन भनेको छ। मलाई त्यहाँ जाने बित्तिकै उनीहरूले भने झन्डै मलाई नै थुनेन, पुण्य गौतमजी तपाईँ यो मिडियाबाजी गर्नको निम्ति किन आउनुभयो भनेर मलाई त त्यहाँ र्याखऱ्याक्ती पार्ने स्थिति आयो। मैले भने न्याय प्रशासनप्रति भरोसा छ हामीलाई। मेरै मोबाइल पनि हिजो हराएको थियो, आज बल्ल बल्ल फेला पर्यो, त्यो पनि तपाईँहरूको कमाल हो। तर एउटा अबला नारी जो न्यायको भिख माग्दै गएकी छिन्, हुन त अदालती प्रोसेसबाट नाता प्रमाणित गरेर उहाँ जानुपर्ने अवस्था त छँदैछ टटकारो, त्यसमा हामी पछि जानेछौँ। तर अहिलेको लागि चाहिँ संवादद्वारा समस्याको समाधान निकालौँ है भनेर हामी गएका हौँ। अब यो विषयमा एक शब्द यहाँ नरनाथजीले बोल्छु भन्नुभएको छ, केही बोल्नुहोस्।
बोल्नुहोस्, त्यहाँ बसेर।
धन्यवाद है हजुर सक्नु सबैलाई। म पनि बैशाखी लिएर आएको छु उहाँहरूको लागि न्याय पाउनुहुन्छ कि भनेर होइन। अब त्यस कारणले गर्दाखेरि अब हेमा लगायत मालाजी शाहको जुन हिजो एकदम चाहिँ खतरनाक त्यहाँ तपाईँको चाहिँ इन्सपेक्टर साहबले हात हाल्नुभयो, हेमा लगायत 6 जना दिदीबहिनीहरूसँग चाहिँ हातपात गरिएको छ। यो तपाईँको चाहिँ सरकारले पनि अहिले महिला नारीमाथि हात हाल्न मिल्दैन भनेर एउटा नेपाल प्रहरी महिला खटाइएको त्यो अवस्था छ। त्यसलाई चाहिँ नियम पालन नगरिकन आफ्नै मनोढङ्गले चाहिँ यी हाम्रा दिदीबहिनीहरूसँग चाहिँ इन्सपेक्टरले म त्यहाँ पिट्टी पिट्टी त्यो बच्चा लिएर उफ्रिँदै कुद्दै हुनुहुन्थ्यो।
पछाडिबाट आफ्नोबाट हानेको मैले पनि देखेको छु, प्रत्यक्ष मैले पनि देखिरहेको छु। यो अन्याय भयो। अब यो राणा शासन होइन, पञ्चायत शासन होइन, यो अन्याय गर्न मिल्दैन। यो तपाईँको चाहिँ हेम खत्रीको आदेशमा यी चल्नु भएको छ प्रशासनलाई। म उहाँहरूलाई पनि भन्न चाहन्छु, यसरी अब नगरियोस्। यो सरकारले यसलाई गम्भीर रूपले हेर्नुपर्छ र ती इन्सपेक्टर साहबको जागिर पनि कटौत गर्नुपर्छ, जागिरबाट त्यो उहाँलाई निकाल्नै पर्छ। यस्तो गर्ने हामी छोड्दैनौँ र उहाँहरूको पनि हेमाजीहरूको लागि लगायतका यी चोटपटक खानुभएकोलाई चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामना म भन्दै अब हामी छोड्दैनौँ। हामी यस्ता बैशाखी लिएर र अन्य पुण्य गौतम जस्ता यहाँ हजारौँ साथीभाइहरू आइसक्नु भएको छ। काठमाडौँ हल्लाउने छौँ हामी, भक्तपुर, ललितपुर, काठमाडौँ र यो नेपालभरिका 3 करोड नेपाली आम जनताले फोन गरिसक्नु भएको छ। अहिले पनि हामीलाई झन्डै पुण्य गौतम र मलाई पनि झन्डै भित्र हाल्नु भएन। उहाँहरूले एक नियम त्यो हेम खत्रीको चाहिँ आदेश मानेर हामीलाई यो नियम कानुन मिचेर गर्नुभएको छ। हामी सुहाउनेवाला छैनौँ। म माननीय गृहमन्त्रीले पनि त्यही भन्न चाहन्छु, मन्त्री शिवमाया पनि उहाँ यो मन्त्री कुर्सीमा बसेर यो हुनेवाला छैन। आम जनताको हक अधिकारको लागि त्यो कुर्सीमा पुर्याएका जनताहरूले भारी मत दिएर त्यहाँ जिताएर पठाएका हुन्। यी तपाईँहरूका रवैया, यी महलमा बस्ने हक अधिकार छैन। यहाँ जनताको लागि चाहिँ अगाडि बढ्ने हो कि तपाईँहरू चाहिँ कुर्सीमा महलमा बसेर यो रणनीति गर्ने हो? यस्ता कानुन बनाइएका छन् महिलाहरूको लागि हक अधिकार, चाहे ती नेपाल 3 करोड जनताको लागि हो, कानुन उहाँहरूको लागि हो भने त्यही अनुसारले चल्नु पर्यो। यो राणा शासन चल्दैन यो नेपालमा।
ल ठिक छ, अब म अलिकति एउटा कुरा राखेर अनि बाँकी उहाँको कुरा सुनौ।
अब यो त्यही नै हो।
हुन्छ।
जस्तो मालाजी मेरो निजगढको गाउँले चेली हुनुहुन्छ, उहाँको विषयमा मलाई डिटेल्स थाहा छ। यो केसलाई सुरुदेखि मिडियामा जिरोदेखि ल्याउने मै हुँ र म अनि त्यसपछि उहाँहरूले पनि लड्नु भएको छ, सबैले लड्नु भएको छ। र यति कुरा हो कि इन्साफ त प्राप्त भएरै छाड्छ, किनभने चोरलाई चौतारो साधुलाई सुलिब भन्ने मत्स्य न्यायको हामीले अन्त्य गरेका छौँ। राज्य प्रशासन, प्रहरी प्रशासनले पनि सही न्याय डेलिभर गर्नुपर्छ। र यति कुरा हो कि अहिले जुन ढङ्गले हिरासतमा राखिएको छ उहाँहरूलाई छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। र मालाजीको सवालमा मैले उहाँलाई भनेको कुरा पनि के हो भने तपाईँ नाता प्रमाणित गर्नुहोस्, त्यसपछि अदालती प्रोसेस पनि अगाडि बढाउनुपर्छ है। तपाईँले सही इन्साफ प्राप्त गर्ने न्यायको मन्दिर भनेको अदालत हो भनेर मैले भनेको हुँ। र हामीले अराजक ढङ्गले, उदण्ड ढङ्गले जाने होइन, कानुनी ढङ्गले अगाडि बढ्नुपर्छ।
मध्येमा एकजना दिदी पनि यतिखेर आउनु भएको छ, तपाईँको परिचय राखिदिनुहोस् न।
म पनि त्यो 6 जना हिजो गिरफ्तार गरे मध्येको एउटा महिला हो, पिटाइ खाने मध्येको।
हजुर हजुर
हाम्रो चाहिँ नि हिजो के भयो भनेदेखि सुरुदेखिको म भन्छु, हामी त्यहाँ माला दिदीलाई झुन्डिएर आफ्नो आफ्नो श्रीमानको घरमा गएर डोरी लाएर झुन्डिन लाग्नु भएको छ अरे भन्ने सुनेर म र एकजना बहिनी गोमा केसी भन्ने बहिनी थाहा पायौँ र गयौँ।
हुन्छ
हामी व्यापारको आफ्नै कामले सिलसिलामा आफ्नै बाटोतिर हिँडिराखेको क्रममा थाहा पाएपछि हामी त्यहाँ गयौँ। भित्र जाँदाखेरिमा गएर केही भयो रहेछ, हुल्दुङ्गा यता त केही थिएन भने अरू हुनुहुन्थ्यो, दुई चारजना महिला हुनुहुन्थ्यो। महिला दुई चारजनामा पनि खासै विशेष 3 जना हुनुहुन्थ्यो।
हजुर।
3 जनामा एकजना उहाँ हुनुहुन्थ्यो, एकजना चाहिँ नि माला दिदी हुनुहुन्थ्यो, एकजना रूपा दिदी कि समथिङ के, पछि अहिले बल्ल नाम थाहा भयो मलाई, त्यो पनि नाम थाहा थिएन उहाँहरूको नि, युट्युबमा त देखिन्थ्यो, त्यहाँ चाहिँ के को के भन्ने थाहा भएन। माला दिदी चाहिँ झुन्डिन लाउनु भयो भन्ने मात्रै थाहा भयो। र गएको थियौँ। जाने क्रममा माला दिदीले चाहिँ नि त्यहाँ गएर ल बाहिर निस्किनुहोस्, हामी चाहिँ सल्लाह गर्न आएको भनेर माला दिदी लगायत उहाँहरू 3 जनाले भन्नुभयो रहेछ। त्यो भन्ने क्रममा हामीले बुझ्यो, बुझिसकेपछि कुरा त सही नै हो, हामीले केही पनि नगरौँ, गर्दैनौँ, नगरौँ। माला दिदी अलिकति आवेशमा आउनुभएको थियो, माला दिदी त्यो नआउनु, सल्लाहले गऱ्यो भने सबै हुन्छ, हल्लाले केही पनि हुँदैन, सल्लाहले नै हामी मिलाएर निकालौँ र सल्लाह गरौँ। उहाँहरू पनि एक किसिमको पीडित नै हो, तपाईँलाई यसरी लुकाएर राख्यो भने प्रत्यक्षमा उता राखे पनि दुई पक्ष नै धेरै थोरै त पीडित नै हो नि त। एउटा नारीले अर्को नारीको उहाँहरूले बुझ्नुहुन्छ, बाहिर निस्किनुहुन्छ भन्ने क्रममा त एक्कासी चाहिँ नि पुलिसको भेन आयो। हामी चाहिँ नि सल्लाहमै त्यहीँ उसमै घर अगाडि उसमै एकपटक सर हेर्न त जानुभयो माला दिदी, खुल्लै रहेछ, माथि खाली पनि भइसकेको रहेछ, सर हेर्न जानुभयो उहाँ र माला दिदी। गएर कोही पनि छैन, केही पनि छैन। अनि छोरी उहाँको समथिङ छोरी होला, सर र तल झर्नुभयो। झरिसकेपछि भित्रबाट एउटा महिला निस्किनु भएको थियो, मम्मी भित्र हिँड्नुहोस् यो के गरेको भन्दै उहाँहरू भित्र पसेर ढोका लाउनु भयो। ढोका लगाइसकेपछि चाहिँ नि हामी बाहिर निस्किनुहोस्, सल्लाह गरौँ, हामी केहीको लागि आएको होइन। माला दिदी अलिकति आक्रोशमा आउनुभएको थियो, आए तापनि दिदी सल्लाहले सबै कुरा हुन्छ, हल्लाले बिग्रिन्छ, हल्लाले बिग्रिन्छ।
प्रहरी आइसक्नु भएको थियो त्यो बेलामा, झन् हामीलाई झन् सेफ्टी फिल भयो भनेको त
अनि भित्रबाट सट्ट भित्र पस्ने बित्तिकै फोन गर्नुभएछ र प्रहरी आइसक्नु भयो। आइसकेपछि ल ल ल ल हिँड भन्नुभएको थियो। होइन सर, हामी न्यायको लागि आएको, म कुरा बुझ्दाखेरिमा चाहिँ नि उहाँ पीडित नै देखिया छ, पीडितै नभए पनि अब ठिक्क भयो, हामी आफैले सल्लाह गरौँ भनेर चाहिँ कसैलाई नबोलाएर आएको थियौँ भने हजुरहरू आउनुभयो, दुई पक्ष निकालेर छलफल गराइदिउँ।
झन् राम्रो।
एउटा महिलाले पीडित पनि हुनु भएन, अथवा महिला पीडित हो कि उहाँले चाहिँ नि भित्रको पीडित हो, तपाईँहरूले विश्वास छलफल गराइदिनुहोस् भन्ने क्रममा चाहिँ एक्कासी चाहिँ नि भेन बोलाउनु भयो, भित्र उताबाट बाहिर गेटतिरबाट भेन बोलाउनु भयो, ल ल ल ल भन्नुभएको थियो केटा पुलिसहरूले। हामीले के भन्यौँ भने केटाले चाहिँ हात नहाल्नुहोस्, नछुनुहोस्, हामी महिला हौँ, हजुरहरूलाई चाहिँ नि के छ प्रमाण, हजुरहरूले चाहिँ समाएर लाने महिलालाई समाएर लानको लागि प्रमाण के छ भनेर हामीले त्यो पनि कुरा राख्यौँ। राख्दाखेरिमा चाहिँ नि केटा मान्छेले सामान लाउनु भएको थियो। सुरुमा हामीले त्यसो भनिसकेपछि अलिकति हच्किनु भयो, त्यहाँबाट फेरि भेनभित्र ल्याइसकेपछि अर्को फेरि फोन गर्नुभयो, दुई चार पटक फोन गरिसकेपछि चाहिँ नि उहाँहरूले के गर्नुभयो, एक्कासी लट्ठी चारवटा लट्ठी निकाल्नु भएछ।
गाडीभित्र हुल्न साथ तपाईँले भन्छन् गाडी चाहिँ किन भित्र हुलियो भनेदेखिको गाडीभित्र हुल्नु भयो के भनेर हामीलाई होल्ड गर्नुभयो भने त्यहाँ हो हल्ला केही गरेको छैन, हुलदुङ्गा मचाएको छैन, ढुङ्गा हानेको छैन, तोडफोड गरेको छैन, कुटपिट भएको छैन, कसैलाई कुटपिट। प्रहरीले के भन्नु भने हेम खत्रीज्यूलाई गाडीमा राखेर चौकीमा लगेर मालाजीलाई पनि राखेर चाहिँ छलफल गराउन लाने भनेर गाडीभित्र हुलिएको भन्नुभयो। गाडीभित्र हुलिएर मिडियाको मान्छेलाई बाहिर निकालेर चाहिँ गेट बन्द गरेर हामीलाई ढोका थुनी थुनी कुटिएको छ। यो एकदम अन्याय भएको छ प्रहरीबाट। के एउटा महिलाहरूलाई खोरखोर पारेर बाख्रा गाई भैँसीलाई जस्तो गोरु कुटाइ कुट्न पाइन्छ? गृहमन्त्रीज्यू, यसको छानबिन तत्कालै हुनुपर्छ, नत्र भने म कहाँ गएर ढोका ढकढाउनुपर्छ, म त्यहीँ गएर ढोका ढकढाउँछु यदि न्याय मैले पाइनँ भने।
एक्कासी
र मैले अरू महिलाले मात्र, मैले मात्र होइन क्या पिटे खाने, एकजना पत्रकार बहिनी पनि हुन्छ, उहाँले पनि पिटे खानु भएको छ र मालाजीले पनि, सबैले खाएका छन्। त्यहाँ के एउटा पुरुष प्रहरीले चाहिँ के पिट्न पाइन्छ त्यसरी गोरु कुटाइ?
मैले यो बच्चालाई लिएर भागेँ, भाग्नु त मलाई यहाँ सुम्ला नै छ,